नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर चाहिँ म धरानको यो प्रवेशद्वार तिनकुनेमा छु। यो प्रवेशद्वारबाट यहाँलाई आज बिराटनगरमा हुन लागेको बृहत जनप्रदर्शन कार्यक्रमको बारेमा आज यहाँलाई जानकारी दिन गइरहेको छु। खास गरेर चाहिँ के हो भन्दाखेरि चाहिँ पहिचानको आधारमा गोत्रीय नाम खारेज गरेर प्रदेशको नाम खारेजीको माग गर्दै, कोशी नाम खारेजीको माग गर्दै यसरी आन्दोलित भइरहेको अवस्था छ। र यो चाहिँ सम्पूर्ण प्रदेशवासी एक हौँ भनेर प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति सुनसरीले चाहिँ यो अहिले यहाँबाट र्यालीको एउटा गरिरहेको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ, कम्तीमा पनि 20देखि माथि नै 30वटा जति चाहिँ बसहरू रहेका छन् र यसरी आज यहाँबाट गइँदैछ दर्शक महानुभाव। र यहाँबाट धरानबाट यति ठुलो जमात जाँदैछ र किराँत याक्थुङ चुम्लुङ किराँत राई यायोखाको नेतृत्वमा निकै ठुलो टोली आज ओह्रालो गइरहेको अवस्था छ बिराटनगरतर्फ। म यहाँलाई यो बारेमा आज जानकारी दिइरहेको छु। दर्शक महानुभाव, यसरी चाहिँ एउटा ठुलो जमात जाँदैछ र यसको लागि तिनकुनेमा पनि चाहिँ सुरक्षाकर्मीहरू निकै बाक्लो गरी नै परिचालन गरिएको रहेछ। आज बिराटनगरमा हुने जनसभामा प्रदर्शनीमा जाँदै गरेका पहिचानवादीहरू र एउटा चाहिँ कस्तो हो भने पहिचानको आधारमा नामाकरण हुनुपर्ने, प्रदेशको नामाकरण हुनुपर्ने मागसहित यो टोली अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउँछु। र यसरी चुम्लुङ र यायोखाको झन्डा अङ्कित गाडीहरू अहिले आइरहेका छन्। यी गाडीहरू भनेको चाहिँ तपाईँको चाहिँ सार्वजनिक सवारी साधनहरू भए पनि यतातिर चाहिँ यहाँले देखिरहनु भएको छ। यसरी हामी अहिले यो टिममा म पनि जाँदैछु। यतिखेर यो टिम जानका लागि तयारी अवस्थामा रहेको छ। यतातिर यहाँले देखिरहनु भएको छ प्रहरीहरू त्यही हिसाबमा हुनुहुन्छ उहाँहरू। आज बिराटनगरमा अत्यन्त विशाल जनसभा हुन गइरहेको छ। यसरी सवारी चेक जाँचहरू पनि भइरहेका छन्, यहाँले देखिरहनु भएको छ। यसरी पछिल्लो यहाँ गाडीहरू यसरी लाइन बस्न थालेको अवस्था छ। यसरी झन्डावाला गाडीहरू अहिले आइरहेका छन्। निकै ठुलो जमात र ठुलो विशाल एउटा र्याली गइरहेको छ। समूह जाँदैछ आज। कम्तीमा पनि 30वटा बस भरिभर हुँदैछन्। श्रीजङ्गा चोक यो तिनकुने र तिनकुनेको यो श्रीजङ्गाको शालिग अगाडि यहाँ एकट्ठा भएर जाने भन्ने कुरा छ र यहाँ को को सहभागी भइरहेका छन्, कसरी गइरहेका छन् भन्ने कुरा म यहाँलाई आज यहाँलाई जानकारी गरिरहेको छु। आदिवासी जनजाति महासङ्घको झन्डा पनि देखेको थिएँ मैले यहाँ अगाडि र त्यसै गरी किराँत राई यायोखाको झन्डा भएको दुईवटा गाडी आइपुगेको छ। अरू जातीय सङ्घ संस्थाको झन्डाहरू बोकेको गाडीहरू आइरहेका छन् र निकै अहिले यहाँनिर जमात बढ्दै गइरहेको छ, निकै भिड बढ्न थालेको छ अहिले। यतिखेर चाहिँ पहिचानवादी युवा नेता हुनुहुन्छ जेन्टल लाहोटी। जेन्टलजी, यहाँलाई स्वागत छ।
एकदम नमस्ते।
आज के हुन गइरहेको छ?
आज चाहिँ हामी बिराटनगरमा विरोध सभा, जुन रूपमा चाहिँ 2079 साल फाल्गुन 17 गते पहिचानको आधारमा यो प्रदेश नम्बर 1लाई नामाङ्कन गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले कोशी नाम राख्नुभयो। त्यो कोशी नामले यो प्रदेश 1लाई समेट्दैन। त्यसले गर्दाखेरि कोशी नाम खारेज गरेर पुनः पहिचानको आधारमा नामाङ्कन गरियोस् भनेर चाहिँ हामी आन्दोलन गर्नको लागि, विरोध सभा गर्नको लागि चाहिँ हामी बिराटनगर उपस्थित हुँदैछौँ।
आज कसरी हुँदैछ कार्यक्रम चाहिँ?
आज हामी यो के अरे प्रदेश 1 भित्र 14 जिल्ला पर्छ, 14 जिल्लाबाट नै हामी केन्द्रित हुँदैछौँ। लगभग हामी 1 लाखजना चाहिँ उतार्ने भनेर अभियानमा हामी छौँ। आज हाम्रो चाहिँ विशेष गरेर त्यो विद्युत कार्यालयदेखि तल गणतन्त्र चोकसम्म चाहिँ र्यालीसहित हामी त्यहाँ उपस्थित हुन्छौँ र त्यहाँ विरोध सभा हुन्छ र आज आन्दोलनको खाका पनि घोषणा हुन्छ।
हजुर, भनेपछि आज चाहिँ जनप्रदर्शन मात्रै हो।
आज जनप्रदर्शन हो एकदम।
यो जनप्रदर्शनलाई कसले सम्बोधन गर्दै हुनुहुन्छ?
अनि यसको लागि चाहिँ यो घटकहरू छ, मुख्य मुख्य घटकहरूको प्रमुखहरू सबै आउनुहुन्छ होइन। त्यसमा चाहिँ के अरे हाम्रो पहिचानवादी मोर्चाबाट पूर्व मन्त्री गोपाल किराँतीजी हुनुहुन्छ, उहाँले आज आन्दोलनको घोषणा गर्नुहुन्छ। र यहाँ जातीय संस्थाहरू हुन्छ, चुम्लुङका केन्द्रीय अध्यक्ष, किराँत राई आयोगका प्रमुख नेताहरू अर्थात् केन्द्रीय अध्यक्ष लगायत नभए पनि उपाध्यक्ष लेभलकाहरू बोल्नुहुन्छ। र त्यसै गरी पार्टीका साथीहरू हुनुहुन्छ जो पहिचानको मुद्दा बोकेर बनेका पार्टीहरू थुप्रै छन्, उहाँहरूको प्रमुख अध्यक्षहरू जस्तै अब विशेष गरेर चाहिँ हामीले नेकपा माओवादीले बाट पनि प्रचण्डलाई पनि आह्वान गरेका थियौँ, उहाँले चाहिँ नभएको हुनाले पम्फा भुसाल आउँदै हुनुहुन्छ होइन माओवादी तर्फबाट। त्यसै गरी हामीले सीके राउतले पनि आह्वान गरेका छौँ, तर उहाँले कार्यव्यस्तताले आउन सक्दिनँ भन्ने छ। तर अरू मधेसी मूलका नेताहरू पनि आज चाहिँ आउँदै हुनुहुन्छ, जस्तै उपेन्द्र यादवदेखि लिएर अनि राजेन्द्र महतोदेखि लिएर नागरिक रेशम चौधरीदेखि लिएर होइन के अरे माथिल्लो लेभलका नेताहरू आज आउँदै हुनुहुन्छ।
भनेपछि यो कार्यक्रम चाहिँ ठ्याक्कै एक्चुअल बिराटनगरको कुन ठाउँमा हुन्छ?
हाम्रो गणतन्त्र चोकमा हुन्छ विरोध सभा चाहिँ।
गणतन्त्र चोक भनेको त्यो जुन स्तम्भ छ त्यहाँ हुन्छ,
हजुर हजुर, त्यहाँ हुन्छ। हाम्रो र्याली चाहिँ विद्युत कार्यालयबाट सुरु हुन्छ, माथिबाटै सुरु हुन्छ र्याली।
माथिबाटै सुरु हुन्छ। आज धरानबाट कति हामी जाँदैछौँ?
हामी धरानबाट लगभग 35 गाडी भनेर हामी हिजो निर्णय गरेका छौँ। टोटल हामी सुनसरीभरिबाट 100वटा बस र 100वटा कार र 500 जति बाइक चाहिँ सुनसरीभरिबाट चाहिँ हामी जम्मा हुने भनेर हामीले हिजो निर्णय गरेका छौँ।
जस्तै यो अहिले चाहिँ 11 जिल्लाबाटै पार्टिसिपेन्ट हो कि के हुन्छ?
यो 14 जिल्लाबाटै हो, तर पहाडी मूलबाट चाहिँ एरियाबाट चाहिँ अब कम कमै उपस्थित हुन्छ।
हजुर
झापा मोरङ सुनसरीबाट चाहिँ बढी उपस्थित हुन्छ आज।
है, भनेपछि अब यो खासमा यो आज आन्दोलन घोषणा हुन्छ, यो आन्दोलन प्रदेश 1 को नामाकरण कोशी बन्यो, खासमा के हुनुपर्ने यहाँहरूको माग?
हजुर हजुर हजुर। होइन, यहाँ चाहिँ विशेष गरेर 14 जिल्ला चाहिँ लिम्बुवानको सिङ्गो भूगोल पर्छ, यहाँ किराँतको सिङ्गो भूगोल पर्छ प्रदेश एकभित्र 14 जिल्लाभित्र। र पहाडी एरियामा हेर्ने हो भने, हिमाली एरियामा हेर्ने भने के शेर्पालुङ दाबी गर्ने साथीहरू पनि हुनुहुन्छ र तराई एरियामा केही मधेस कोचिलाको नाम बोकेका समुदायहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ मिलाएर चाहिँ यसको नामाङ्कन गरेको भए चाहिँ सबैभन्दा उत्तम हुन्थ्यो र यहाँको समुदायले मागेको पनि त्यही थियो। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा नाम ल्याइसकेपछि कोशीले त प्रदेश नाम मागेको थिएन नि त, प्रदेश मागेको थिएन। प्रदेश माग्ने त त्यहाँको जनताले हो नि त, त्यसको नाम के राख्ने भनेपछि जनताको कुरा सुन्ने हो नि त। तर कोशी त नदियो। फेरि यो कोशी भन्ने चाहिँ नेपाली शब्द पनि होइन, त्यो इन्डियाको शब्द हो। कोशी भन्ने शब्द नेपालमा भनिँदैन, त्यो कोशी चाहिँ इन्डियामा प्रयोग गरिन्छ। त्यसले गर्दाखेरि एक चाहिँ यो अराष्ट्रिय शब्द पनि भयो होइन। अर्को कुरा चाहिँ कोशी नदीले कहिले पनि के अरे राज्य मागेको थिएन, प्रदेश मागेको थिएन।
प्रदेश मागे। हजुर,
त्यसले गर्दाखेरि यहाँको जनताको आवाजलाई चाहिँ सम्बोधन गर्नुपर्छ। जनताको माग चाहिँ के थियो त्यसको विरुद्धमा चाहिँ यो 82 सांसदले चाहिँ यो नाम ल्याएको हुनाले त्यसको विरुद्धमा चाहिँ हामी आन्दोलन केन्द्रित गर्दै आएका छौँ।
अब जेन्टलजी, जस्तै आज आन्दोलनको खाका प्रस्तुत हुने, आन्दोलन घोषणा हुने कुराहरू भइरहेका रहेछन् होइन, अब यो आन्दोलन कसरी अगाडि बढ्छ त?
हजुर
पहिचानको माग गर्दै प्रदेशको नामाकरण चाहिँ गोत्रीय भयो भनेर भनिरहनु भएको छ, अब कसरी अगाडि बढ्छ?
हजुर। होइन, अब यो अहिले शान्तिपूर्ण रूपकै उसमा चाहिँ हामी अगाडि छौँ। अहिले सडक सदन दुईतिरैबाट आन्दोलन छेड्ने भन्ने छ होइन। सदनमा हाम्रो त्यत्रो अब पहिचानको मुद्दा बोक्ने सभासदहरू हुनुहुन्न, तर सडकमा चाहिँ हामी केन्द्रित गर्दै आएका छौँ त्यो 2079 फागुन 17 गतेदेखि नै होइन। निरन्तर त्यो आन्दोलन गर्ने क्रममा तपाईँहरूलाई थाहा छँदैछ, के अरे चैत्र 5 गतेको बिराटनगरको आन्दोलनमा चाहिँ होइन हाम्रो लाजिहाङ शहीद हुनुभयो, 10 गते शहीद हुनुभयो होइन, कुटाइ खाएको हुनाले।
गत वर्ष।
र घाइतेहरू थुप्रै हुनुहुन्छ। गजेन्द्र फागो गोली हान्यो दमकको आन्दोलनमा होइन, राखे जुलुस गर्ने क्रममा, र अहिले पनि आशिष साम्बा जेलमै छ। त्यसले गर्दाखेरि यो निरन्तर रहन्छ। निरन्तर गर्ने क्रममा चाहिँ हाम्रो सडक आन्दोलनदेखि आम हडतालसम्मको आन्दोलनमा जान सक्छ र यो जगबाट चाहिँ हामी नेपालमै एउटा चाहिँ तेस्रो जनआन्दोलनको सुरुवात गर्नुपर्छ र तेस्रो जनआन्दोलनले मात्र यो नेपालमा जति पनि उठेका मुद्दाहरू सवालहरूलाई चाहिँ सम्बोधन गर्छ, नत्र चाहिँ यो 14 जिल्लाले मात्र चाहिँ के अरे आन्दोलनले चाहिँ यो राज्यले नटेरेको हुनाले हामी मेचीदेखि महाकालीसम्मको चाहिँ सबै पहिचानवादले एक ठाउँमा ल्याएर चाहिँ तेस्रो जनआन्दोलनको रूपमा अगाडि बढाउने हो कि भन्ने छलफलहरू तयारी भइराखेको छ।
अब यो आन्दोलन भनेको आम हडतालदेखि लिएर होइन चाहिँ त्योसम्म पुग्ने गरी आन्दोलन हुँदैछ होइन।
हजुर, त्यसम्म हुन्छ।
अब खासमा अझै पनि एउटा कस्तो पनि कुरा छ भने नि जेन्टलजी, जस्तै यो अलिकति एकजनाले एकातिर एउटा समूहले किराँत, अर्कोले लिम्बुवान भन्ने खालको कुरा त्यसमै मिलेन भन्ने कुरा छ नि।
होइन, त्यो नामको सवालमा हामी आन्दोलनकारी बीच हाम्रो सहमति छ, तर अहिले नै हामीले त्यो कुरा चाहिँ ल्याएको छैनौँ। किन भन्दाखेरि अहिलेको मूल कुरा भनेको कोशी नाम खारेजी हो।
कोशी नाम खारेजी गरिसकेपछि त्यस पछाडि पुनः नामाङ्कन गर्ने क्रममा हामी नाम दिन्छौँ।
अनि त्यहाँदेखि
हामी 5 मिनटभित्रमा हामी नाम दिन्छौँ।
भनेपछि पहिलो माग कोशी नाम खारेज हुनु पर्यो, अनि त्यसपछि नाम दिने।
कोशी खारेजी हुनु पर्यो। हजुर, नाम दिने हो। नाममा हामी सहमति हुन्छ। किराँत लिम्बुवान सहित जोडेर नाम आउन सक्छ, तर किराँत लिम्बुवान त सिङ्गो भूगोल भएको हुनाले त्यो छुटिनु हुँदैन होइन।
हजुर।
त्यो सहितको अब अघि मैले भने हिमाली क्षेत्रमा केही साथी शेर्पालुङको कुरा उठेको छ, तल्लो क्षेत्र दक्षिण भेलमा चाहिँ मधेस र कोचिलाको नामहरू आएको छ। त्यो सबै कुराहरू मिलाउने जिम्मा हामी लिन्छौँ।
भनेपछि अब यसरी यो आन्दोलनले यो पटक अब सुरु भयो।
हजुर हो,
अब के माग गर्नुहुन्छ? संसदमा पनि यो कुरा उठाउनु पर्यो होइन?
हजुर हजुर,
अब संसदमा त एउटा बहुमत त छैन होइन?
छैन हो,
अब त्यो हिसाबमा के भन्नुहुन्छ तपाईँ?
होइन। संसद ठुलो होइन, मेन कुरा जनता ठुलो हो। त्यो संसद बनाउने को हो भन्दाखेरि जनता हो। 82 जना सांसद जसले बनायो त्यो त जनताले बनाएको हो नि त। निर्वाचनको बेलामा चाहिँ, चुनावको बेलामा चाहिँ यहाँ किराँत प्रदेश दिन्छौँ, लिम्बुवान प्रदेश दिन्छौँ, शेर्पालुङ प्रदेश दिन्छौँ भन्ने, तर जब जितेर गइसकेपछि कोशी नाम राख्ने, यो त सरासर जनताले ढाँट्यो नि त। जनताले ढाँटेको हुनाले त्यो 82 सांसदलाई पनि हामी अब आजकै दिनदेखि फेरि पनि, पहिला पनि उहाँहरूलाई चाहिँ गाउँ गाउँबाट लखेट्ने काम भएको थियो, आज घोषणा हुन्छ, आजदेखि उहाँहरूलाई फेरि पनि लखेट्ने कामहरू अब सुरु हुन्छ।
फेरि 82 सांसदहरूलाई अर्को चुनौती थपिँदैछ आज है।
चुनौती छ कि उहाँहरू सचिनु पर्यो, सचिएर कोशी नाम खारेज गरेर उहाँहरू आउनु पर्यो। यदि गर्दैनन् भने चाहिँ अब जनकारवाही सुरु हुन्छ।
है।
हजुर
अब जेन्टलजी, आज जुन 35 बस धरानबाट मात्रै जाँदैछौँ र लगभग हामी बिराटनगरमा चाहिँ लाखौँ उतार्ने योजना हो होइन?
हो,
होइन, त्यो हिसाबमा यो कार्यक्रम ठ्याक्कै कति बजीदेखि हुन्छ त्यहाँ अब?
हाम्रो त्यहाँ घोषित कार्यक्रम चाहिँ 12:30 बजेदेखि भन्ने छ होइन।
हजुर हजुर।
तर अब त्यस्तै हो, सबै भेला हुने क्रममा केही ढिलो हुनसक्छ, तर हाम्रो घोषित चाहिँ 12:30 भनेको 1 देखि सुरु हुन सक्छ।
अब यतिखेर जुन यो धरानबाट एउटा ठुलो टिम जाँदैछ होइन, अनि यहाँ अहिले लाइन लागिरहेको छ, सम्पूर्ण दर्शकहरूलाई एउटा पहिचानवादी युवा नेताको हिसाबमा के मेसेज भन्नुहुन्छ?
हजुर, समग्र देश विदेशमा छरेर रहेका हाम्रो पहिचान चाहने शक्तिहरू एक ठाउँमा उभिनको लागि र उहाँहरूले जति पनि यो आन्दोलनलाई भौतिक, नैतिक, आर्थिक रूपमा हरेक कुरामा सहयोग पनि गरिराख्नु भएको छ होइन। यो कोशी नामलाई खारेजी र पहिचानको आधारमा पुनः नामाङ्कन गर्ने यो अभियानमा, यो आन्दोलनमा सबैजना जुटौँ। यो देश हामीले नै बनाउँ, देश बनाउने जिम्मा हामीले ल्याउँ। अब यो पुरानो पार्टी होइन, काङ्ग्रेस एमाले नै तोकेर भनौँ न, उहाँहरूले यो देश बनाउन सक्नुहुन्न। यो देशलाई चाहिँ चुर्लुम्म भ्रष्टाचारमा डुबाएका छन्। यो देशलाई चाहिँ के अरे उठ्नै नदिने किसिमले यिनीहरूले चाहिँ कामहरू गरिराखेको छ। त्यसले गर्दाखेरि ती पार्टीको विरुद्धमा हामी सङ्घर्ष गरेर अब नयाँ शक्तिको रूपमा चाहिँ पहिचानवादीहरू उदाएर यो देशको जिम्मा लिनुपर्दछ र यो देशलाई बनाउनु पर्दछ, यो देशलाई विकास गर्नुपर्छ, यो देशलाई परिवर्तन गर्नुपर्दछ, यो देशलाई समृद्धितिर उन्मुख गर्नुपर्दछ र त्यसको भ्रष्टाचारीको विरुद्धमा पनि, यो पहिचानवादी विरुद्धीहरूको विरुद्धमा पनि हामी चाहिँ एकताबद्ध भएर चाहिँ अगाडि बढ्नको लागि म सम्पूर्ण के अरे हाम्रो पहिचानवादी, हाम्रो शुभचिन्तकहरूलाई म आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो पहिचानवादी युवा नेता जेन्टल लाहोटी र आजको यो आन्दोलन र जनप्रदर्शनको बारेमा उहाँले जानकारी दिनुहुँदै र हामी कुराकानी गर्ने क्रममा यहाँसम्म आइपुग्दा निकै ठुलो जमात र निकै ठुलो भिड यहाँ लागिसकेको छ। दर्शक महानुभाव, यतिखेर देखिरहनु भएको छ। र जुन चाहिँ प्रदेश नम्बर 1 पूर्वको चाहिँ जुन यो अहिलेको अवस्था छ, 14 जिल्लालाई चाहिँ एउटा चाहिँ कोशी नाम गरिएकोले यसको विरुद्धमा गोत्रीय नाम भयो भनेर चाहिँ यहाँका समुदाय, यहाँका आदिम बसोबास गर्नुहुने महानुभावहरूले चाहिँ यसलाई विरोध गरिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ यो पहिचानको आधारमा प्रदेशको नामाङ्कन हुनुपर्ने जुन कुरा उठिरहेको छ त्यही कुराले आज निरन्तरता पाइरहेको छ र यति ठुलो जमात विभिन्न राजनीतिक दल पहिचानसँग चाहिँ नजिक रहेका दलहरूले पनि आफ्नो झन्डा बोकेर, आफ्नो पार्टीको झन्डा बोकेर अहिले चाहिँ यसरी बिराटनगरको विरोध सभामा भाग लिन जाँदै हुनुहुन्छ। र यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। धरानको यो तिनकुने सिरजङ्गा चोकको हो दर्शक महानुभाव। र अत्यन्त जुन तरिकाले चाहिँ यहाँ यो दृश्यले देखाउँछ, वास्तवमै भन्नुपर्दा अब पहिचानको मुद्दा र पहिचानको आन्दोलनले अगाडि बढ्दै हुन्छ। यतिखेर हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष हुनुहुन्छ सुभाष रुक्पासँग। सुभाष, यहाँलाई स्वागत छ। आजको आन्दोलन कस्तो हुँदैछ भनिदिनुहोस् न।
यो आन्दोलन हामी एकदमै चाहिँ नि शान्तिपूर्ण ढङ्गले हाम्रो माग मुद्दा राख्न बिराटनगर जाँदैछौँ। एकदमै शान्तिपूर्ण ढङ्गको हुन्छ। यो चाहिँ अघिल्लो पहिलो चरणको आन्दोलन जुन हामीले हाम्रो आफ्नै आन्तरिक कारणले हाम्रो योजना अनुसार हामीले स्थगन गरेका थियौँ। अब यो दोस्रो चरणको आन्दोलनको सुरुवात हो। यो हामी एकदमै शान्तिपूर्ण ढङ्गले हाम्रो माग मुद्दा स्थापित गराउनका लागि आज फेरि चाहिँ प्रदेश सरकारलाई झकझकाउन हामी गएका हौँ र यो आन्दोलन एकदमै शान्तिपूर्ण हुन्छ।
यो शान्तिपूर्ण आजको जनप्रदर्शन र विरोध सभा, यो विरोध सभालाई चाहिँ अटेर गर्यो, अब सम्बोधन भएन भने कस्तो आन्दोलन अगाडि बढ्ला?
हजुर, यो यसो हो, अब राज्यले हामीलाई हाम्रो कुराहरू चाहिँ सम्बोधन गरिदिनु भयो भने त्यो अति राम्रो, तर भएन भने हाम्रो जुन एउटा हाम्रो अस्तित्व पहिचान हामीले खोजिरहेका छौँ, हाम्रो अस्तित्व, हामी पनि यो देशमा हाम्रो पनि अस्तित्व छ, हाम्रो पहिचान छ, हाम्रो इतिहास छ, हाम्रो सबै कुराहरू छ भन्ने हिसाबले राज्यलाई पटक पटक हामीले सम्झाएका छौँ र यदि मान्नु भएन भने हामी निरन्तर आन्दोलन गर्छौँ। जुन दिनसम्म यो एक नम्बर प्रदेशको पुनर्नामाकरण हुँदैन तबसम्म हामी लडिरहन्छौँ। किन भन्दाखेरि जस्तो उहाँहरूले अहिलेको चाहिँ प्रदेश एक मात्रै नभएर हाम्रो देशको सबै प्रदेशहरूमा चाहिँ उहाँहरूले अङ्कगणितीय हिसाबमा बहुमत र अल्पमतको आधारमा उहाँहरूले चाहिँ ती प्रदेशहरूको नाम राख्नु भएको छ होइन। तर हाम्रो जिकिर के हो भन्दाखेरि जस्तो कसैको पहिचान चाहिँ बहुमत र अल्पमतको आधारमा हुँदैन। पहिचान भनेको पहिचानै हो। जस्तो म एउटा उदाहरणको रूपमा भन्छु, 10जना मान्छे भेला भएर चाहिँ 6जनाले त्यो कुकुरलाई कुकुर होइन यो बिरालो हो भन्दा त्यो कुकुर बिरालो हुन्छ र? हुँदैन नि त। त्यही कारणले यो चाहिँ हाम्रो भूमि, हामी किराँतीहरू, किराँत लिम्बुवान जुन भूमि अहिले दुईवटा टेरिटोरी मिसिएको छ, यो हामीलाई थाहा छ राजनीति हिसाबले होइन। तर अब हाम्रो अहिलेको हाम्रो अल्टिमेट माग भनेको किराँत लिम्बुवान प्रदेश, जबसम्म यो प्रदेशको नामाङ्करण हुँदैन, यो कोशी नाम खारेजी हुँदैन, तबसम्म हामी आन्दोलन गर्छौँ।
हस्, धन्यवाद।
किनभने हाम्रो मान्छेले ज्यान गुमाइसकेको छ, अरू हजारौँले दिनु पर्यो भने दिन्छौँ, तर हाम्रो अस्तित्व र पहिचान हामी स्थापित गरेर छाड्छौँ।
हस्, धन्यवाद। यसरी प्रहरी पनि यहाँ परिचालन गरेको छ। प्रहरीले चाहिँ तपाईँको यहाँ कति मान्छे गयो, कति गाडी गयो भनेर चाहिँ चेक जाँच गर्ने नै जिम्मेवारी दिएको रहेछ। यतिखेर चाहिँ हाम्रो अमर इजम दाजु हुन्छ। दाजु नमस्कार, सेवारो।
सेवारो नमस्ते हजुर।
दाजु के भन्दैछन् यहाँ?
यहाँ केही भएको छैन, केही भएको छैन, केही भएको छैन।
भन्दैछन् चाहिँ के?
अब कसरी जाने, फर्किँदा कसरी फर्किने? शान्तिपूर्ण चाहिँ आन्दोलन हो। शान्तिपूर्ण विरोध गर्न नेपालको संविधान 2072 ले प्रावधान गरेको प्रस्तावनामै लेखिएको छ, कुनै पनि दल सङ्गठन शान्तिपूर्वक हतियार बिना त्यसले गर्न पाउने अधिकार प्रदत्त भएको छ।
पाइन्छ लोकतन्त्रमा।
यहाँ केही छैन। कसरी जाने, हाम्रो टिमहरूलाई पर्खिँदैछौँ।
हजुर
हाम्रो स्ट्रेटेजी त हुन्छ, केही न केही, केही न केही चाहिँ हुन्छ, तर अब त्यसलाई कसरी गर्ने भन्दा योजनाबद्ध काम गर्नुपर्छ भन्ने हो। नीति योजना तर्जुमा नगरी काम गऱ्यो भने असफल भइन्छ। त्यसो भएकोले हुन्छ। हजुरको प्रश्नको एन्सर पाउनुभयो होला, हुन्छ।
हजुर। अब जस्तै यो आन्दोलन कसरी अगाडि बढ्छ? अब
होइन, आन्दोलन बढिसकेको छ। यो अब नेपाल
आज विरोध सभा।
यो आन्दोलन बढ्छ, स्वभावैले पनि बढ्नुपर्छ र राजनीतिको चाहिँ एउटा राजनीतिक निश्चित चक्रमा बस्दैन। यो पोलिटिकल इस्यु भनेको राजनीतिक चाहिँ मुद्दा भनेको चाहिँ चक्रिय प्रणालीमा घुम्दै गरेको हुन्छ। हिजो पहिचान विरोधी तत्त्वहरूको चाहिँ सरकार थियो, सत्ता थियो। अहिले सन् 1990 पछि विश्वमा आइडेन्टिटी पोलिटिक्स, राजनीतिक चाहिँ पहिचानको राजनीतिको चाहिँ लहर आउँदैछ। त्यो लहरले नेपाललाई पक्कै पनि समेटेर लैजान्छ। जस्तो बङ्गलादेशमा हेर्नु होला, इतिहासको कालखण्डमा हेर्नुहोस्, राजनीतिक घटनाहरू घट्दाखेरि छिमेकी राष्ट्र र विश्वको घटनाहरूले चाहिँ प्रभाव पारेको प्रत्यक्ष हामीले देखेका छौँ।
हजुर,
त्यसो भएकोले यो आन्दोलन उठ्छ, साह्रै मजाले उठ्छ। यो जनआन्दोलनको रूपमा चाहिँ अगाडि बढ्छ। ढुक्क रहनुहोस्। मेचीदेखि चाहिँ महाकालीसम्म जोडिसकिएको छ भावनात्मक हिसाबले। अब खालि आन्दोलनलाई चाहिँ जोडिएर अगाडि बढाउने मात्र काम रहेको छ। त्यो काम आन्दोलनले आफै स्वस्फूर्त जोडेर लैजाने कुरो हो।
हस्। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नागरिक उन्मुक्ति पार्टीका अमर इजम र लामो समयसम्म पहिचान र लिम्बुवान आन्दोलनमा सक्रिय व्यक्तित्व सँग मैले कुराकानी गरेँ र आज यहाँले हेर्दा हेर्दै यो देखिरहनु भएको छ जुन यो अवस्थामा अहिले आइपुगेको छ र यति धेरै 30-35 बस जाँदैछ र यहाँ झन्डा बोक्ने गाडीहरू यसरी देखिरहनु भएको छ। यो हिसाबमा चाहिँ आन्दोलन अगाडि बढिरहेको छ दर्शक महानुभाव। र यो आन्दोलनसँगै चाहिँ जुन एक प्रकारले चाहिँ प्रदेश 1को नामाङ्कन कोशी खारेज हुनुपर्ने र गोत्रीय नाम तुरुन्त खारेज हुनुपर्ने भन्ने कुरा उठिरहेको छ। र यो क्रममा यहाँले देखिरहनु भएको छ यति धेरै गाडीहरू लाइन लागिरहेका छन्। र यतिखेर हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष केपी पालुङवा पनि हुनुहुन्छ यहाँ।
उत्कर्षमा पुगेको थियो यो आन्दोलन, त्यस पछाडि बिचमा ठ्याक्क रोकियो होइन। यसले आन्दोलन गर्दै रोक्दै गर्दा अलिकति जो आन्दोलन कर्मीहरू हुनुहुन्छ होइन, यो कोशी चाहिँ खारेज गर्नुपर्छ भन्ने जो चाहना हुँदा हुँदै पनि उहाँहरूले चाहिँ अलिकति होइन यो के हो, यो पाराले ठिक भएन भन्ने हुन्छ नि। के हो नेतृत्व तहको चाहिँ शक्ति सञ्चय गरेको हो कि बा अन्य कुनै त्यस्तो गतिविधि अथवा घुसपेट भएको हो त?
होइन, त्यस्तो केही पनि भएको छैन। प्रदेश नम्बर 1 को कोशी नाम खारेजी आन्दोलनको सङ्घर्षको कार्यक्रम त्यस्तो उत्कर्षमा पुगिसकेको पनि थिएन। हामी त्यो आन्दोलनकै चरणमा छौँ, अहिले शान्तिपूर्ण आन्दोलनको चरणमा छौँ र यसलाई अरू व्यवस्थित गरेर निर्णायक आन्दोलनमा चाहिँ अब हामी लान खोजिरहेका छौँ। र अब यो निर्णायक आन्दोलनलाई पनि दबाउने कामहरू राज्यले त्यसलाई मिनिमाइज गर्ने काम गर्यो भने यो शान्तिपूर्ण विद्रोहको बाटोमा अब यो आन्दोलन चाहिँ अगाडि बढ्छ।
उहाँ हुनुहुन्थ्यो केपी पालुङवा। यहाँनिर देखिरहनु भएको छ यो नेपाल शेर्पा सङ्घ सुनसरीको यो बस छ। यहाँनिर यसरी विभिन्न जनजातीय आदिवासी सङ्घ संस्थाहरूको बसहरू यसरी चाहिँ लागिरहेका छन् दर्शक महानुभाव। र यति धेरै किराँत राई याखुङ सोमलुङ अनि त्यहाँदेखि चाहिँ अब तपाईँको अरू जातीय सङ्घ संस्थाहरू पनि चाहिँ यतिखेर यसरी लागिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग आज दिनभरि यहाँहरूसम्म त जोड्नेछु र यहाँबाट धरानबाट यो जमात हिँड्ने लागेको छ। आजको यो पहिचानको आन्दोलन प्रदेश नाम कोशी खारेजको माग गर्दै भइरहेको यो आन्दोलनको आज यहाँलाई जानकारी दिनेछु। हामीसँगै रहनुहोला भन्दै बिदा हुन्छु। जय पहिचान।